हेलो हाई दर्शन नमस्ते, म तपाईँहरूको मनको साथी सानाहाङ लिबाङ लिम्बू। सो आज चाहिँ हामी यहाँनिर केही कुरा लिएर आएको छौँ। यहाँ चाहिँ केही भेटिएको छ, सुन हो कि चाँदी हो कि के हो, हिरा मोती के हो, तर यहाँ हाम्रो भतिजले भन्नुहुन्छ यो चाहिँ।
बाइकको चाहिँ यो हिरामोती टाइपकै चिजहरू हो होइन।
ओके,
मैले जहाँसम्म लाग्छ यो रोयल इनफिल्डको केही ह्यान्डलका सामग्रीहरू हुन्। यो चाहिँ बेरिङहरू रहेछ, अनि यो समथिङ केही ह्यान्डल ग्रिपहरू के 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 के।
ए अँ एकदम,
अनि एस्टिमेटेड बिल पनि छ यहाँ, कहाँ खै केटा बिल पनि छ।
ए बिल पनि छ। ओके ल,
निकै राम्रै पैसाको छ, लगभग 6750को।
राम्रै राम्रै पैसाको छ यो त।
यो चाहिँ मैले ठ्याक्कै कहाँनिर भेटेको भने फुङलिङ नगरपालिकादेखि गाउँ फर्किने क्रममा तल बाटोमा हान्द्रुङदेखि मास्तिर लहरे गाउँको टर्निङमा 2-4 दिन अगाडि भेटेको थिएँ। मैले ससलाको केही सामान होला भनेर खासै चेक नगरिकन साइडमा राखेको थिएँ र अघि भर्खरै चेक गर्दाखेरि चाहिँ निकै राम्रो बिलको र निकै धेरै सामान रहेछ। सम्बन्धित मान्छेले हामीलाई सम्पर्क गरेर उहाँलाई म्यासेज गर्नुहोस्। यो भिडियो केमा छोड्नुहुन्छ?
यो भिडियो युट्युबमा, फेसबुकमा, टिकटकमा।
युट्युबमा? कोही सम्बन्धित मान्छे ताप्लेजुङको मान्छेले देख्दै हेर्दै हुनुहुन्छ भने सम्बन्धित मान्छेले उहाँलाई सम्पर्क गर्नुभयो भने उहाँले मलाई गर्नुहुन्छ। तपाईँको सामान सुरक्षित छ, लैजान सक्नुहुन्छ होइन।
सामान कहाँ छ? यो सुरक्षित सामान कुन ठाउँमा छ?
सामान चाहिँ मिकुवाखोला गाउँपालिका वार्ड नम्बर 1 डाँडा गाउँमा छ अहिलेको अवस्थामा।
ओके
तर अब तपाईँले सम्पर्क गरेको खण्डमा कहाँ पठाइदिनु पर्ने त्यो चाहिँ हामी त्यति गर्छौँ।
ओके ल, यो चाहिँ हामीले समाजसेवा गर्दैछौँ है यो चाहिँ फेरि, किनभने राम्रै बिल छ नि त होइन,
त्यही हो। यो चाहिँ अब एक प्रकारको राम्रो बिल छ। साथीहरूलाई अब मर्कामा नपारौँ होइन, अप्ठ्यारो पर्छ नि 5-7 हजारको सामान हराउँदा होइन।
गाह्रो छ नि। 5-7 हजारले त यहाँ त जिन्दगी चल्छ नि। ल सबैजनालाई तपाईँहरूको आफ्नो सामान हो भने कसको छ, सम्बन्धित मान्छे आएर चाहिँ कन्ट्याक्ट गर्नु होला है त।
अनि ल त्यही हो।
ओके ल।
ल त्यति नै।